हेलो साथीहरू, what's up, how are you, how you doing? I'm doing well. अनि म चाहिँ लामो समय भयो हजुरहरूलाई भिडियोहरू पनि हाल्न पाएको छुइनँ, किनभने म चाहिँ आफ्नै घरमा व्यस्तता भएको कारणले हाल्न सकेको छुइनँ। आज चाहिँ म नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म साथीहरू घरबाट बाख्रा फार्मतिर जान लागिरहेको छु, किनभने लगभग एक महिना डेढ महिना भइसक्यो मैले भिडियोहरू पनि हाल्न पाएको छुइनँ। त्यसको लागि म क्षमा चाहन्छु र आज चाहिँ म फार्मतिर लाग्दैछु साथीहरू। अनि आज चाहिँ खै म के बनाउनेवाला छु त्यो चाहिँ म चाहिँ थाहा छैन, हजुरहरूले कन्टिन्यू हेर्दै गर्नु होला है त। आज चाहिँ म यो लेक साइड भएर जाँदैछु। लेक साइड एकदमै भ्युज राम्रो पनि छ यहाँ। यो चाहिँ इटहरी 3 ताल तलामा हो। म चाहिँ बाइकमा जाँदैछु, मेरो श्रीमान चाहिँ मलाई लिएर आउँदै हुँदैछ। बाटो भएर जाने।
दुईवटा पाठी आएको बाउ तिनवटा आएको। अब यहाँ जम्मै 40 42सम्म आएको छ नि। र त तिनवटा माउ र दुईवटा पाखा आएको।
दुईवटा आएको
दुईवटा पाठी तिनवटा दुईवटा पाठी तिनवटा माउ छैन।
पाँचवटा भएको, पाँचवटा भएको।
होइन, पाँचवटा।
दुध खुवाउने होइन, कुन माउ आएन हौ दुध?
त्यो त त्यो एउटा पाउँछ राम्रो छैन अनि कुन कुन माउ आएन।
कुन कुन माउ आएन हौ? एउटा पाउनु बाँडो।
एउटा त्यो कुवाको माउ आएन कि खुदी आएको
सेवाको।
छ।
फाइनली साथीहरू म चाहिँ फार्ममा आइसकेँ। धेरै दिन भएको कारणले मकैहरू पनि पाकिसकेको रहेछ। अब म चाहिँ फेरि मकैहरू पनि पोलेर खान गइरहेको छु। यो चाहिँ हिउँदे मकै हो, एकदम लोकल ओरिजिनल मकै चाहिँ स्पेसल हिउँदे मकै, एकदम मिठो पनि हुन्छ। यस्तो मकैहरू चाहिँ एकदमै शरीरको लागि राम्रो पनि, स्वास्थ्यको लागि राम्रो, शरीरको लागि राम्रो। किनभने मकै चाहिँ आफ्नो हेल्थको लागि खानै पर्ने हुन्छ। त्यही भएर म चाहिँ आज मकै घारीमा आएर चाहिँ मकैहरू पोली खाएको भिडियो पनि बनाउँदैछु है हजुरहरूलाई। दामी छ। ल साथीहरू, लामो समय भयो भिडियो नबनाएको, त्यही भएर आज चाहिँ मैले स्पेसल हजुरहरूलाई मकै बारीमा आएर भिडियो बनाइरहेछु।
भेटघाटको लागि, त्यसकै लागि भेटघाट गर्नु होला।
यसमै माथि।
त्यसमा कोइलै हुँदैन।
कसले कसरी गर्ने फेरि?
मजाले आगो फुक्दैछ भाइले, आगो फुकियो मजाले। अब हामी मकै लिन जाँदैछौँ।
यो सबै एउटै ठाउँमा खाली खाली छ।
दामी छ त्यो।
राम्रो सबै सुगाले खाएको, त्यो सुगाले खाएको।
लोकल मकै।
आमा र ओबेदलाई पनि लानुपर्छ।
हिउँदैमा के भएन।
देखिएछ भाइ, कस्तो दामी नि।
आज चाहिँ हाम्रो भाउजूले मकै मजाले केलाउँदै हुनुहुन्छ अनि हामीले पोलेर खाने।
त्यो पर त म त जानु नसक्ने भयो त भाइ, कसरी पोल्नु?
हौ लाखे है।
अच्छा,
यो चाहिँ हाम्रो पुर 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 अर्ग्यानिक मकै पोली खाने तरिका।
तर पोल्नै गाह्रो भयो त मलाई। चिम्टा बनाउने बेला भयो भाइ। घोगा त दामी लागेछ नि भाइ।
हजुर
म त पल्टाउनु चाहिँ नसक्ने भएँ, कसरी गर्ने?
लगाइदिनुहोस् न छेउछेउमा, म पनि सघाउँछु नि हजुरलाई। त्यस्ता चाहिँ बस्नुहोस्,
कति टाढो जान्छ
त्यता चाहिँ अलिक खासै छैन जस्तो लागिरहेको छ।
चिम्टा लिएर आएको भए त हुन्छ।
हजुर चिन्ता पर्दैन।
यो मकै चाहिँ पोल्नु न हजुरले।
युट्युबबाट पैसा झरेर खुवाउला भन्दाखेरि मेरो युट्युबबाट झरेर खुवाउला भनेर
अनि हजुरले जे पाए त्यही हाल्नुहुन्छ त अनि।
मकै पाक्न थाल्यो, अब हामी खानेवाला छौँ। मजाले अर्ग्यानिक मकै।
तर दडी गयो, कोइला धेरै पोल्ने मान्छेले गफ गर्न थाल्यो मैले, त्यही भएर मकै डढीको थाहै पाएन। अब
छेउमा त बस्नै सकिनँ नि त भाइ म त रातले।
फर्स्ट प्राइज चाहिँ भाउजूबाट लिनुहोस्,
Thank you मेरो भाइ, मलाई मकै दिनुभयो।
मजाले खानुहोस् अनि टेस्टी मजाले मिठो छ कि नमिठो छ हजुरबाट।
ल है, आज चाहिँ जङ्गलबाट बाख्राहरू आयो साथीहरू। लामो समयमा भिडियो बनाउन गइरहेको छु। बाख्राहरू एकदमै बलियो टाइपको भइरहेको रहेछ, लोकल बाख्राहरू साथीहरू। मकै खुवाउँदैछ आउने बित्तिकै जङ्गलबाट।
हुनुपर्ने होइन। चिन्ता आएको छैन अब।
चिम्टा
पाँचवटा आउनु 3 3 3 3 3 3 4 5 5 6 7 6 6 8 8।
पानी खाँदैछ। यो भित्र पसेपछि यिनीहरूले अनिवार्य घाँस दिनै पर्ने हुन्छ साथीहरू। अब खोरभित्र पस्दैछ यिनीहरू। यो चाहिँ ब्याउन आँटेको छ, त्यही भएर घन्टी लगाएको। घन्टी लगायो भने चाहिँ जङ्गलमा जाँदा खोज्न सजिलो हुन्छ भनेर यो ब्याउन आँटेको छ। मकै ल्याइदिएछु भाइ पर